हिजो शिवरात्रिको पावन शुभ अवसरमा जिटिए मार्फत मेगेटारमा भइरहेको शिव मन्दिर, जुन विराट शिव मन्दिर बनिएको छ, त्यस शिव मन्दिरको लोकार्पण जिटिए चेयरम्यान श्री विनय तामाङ अनि प्रिन्सिपल सेक्रेटरी उहाँहरू दयाले गर्नुभयो। त्यहाँ एउटा जिटिएले टुरिज्ममा फर्स्ट टाइम एउटा काम गरिरहेछ र एउटा ठुलो 20 एकड जमिन 16जना जमिन भूमिहाराहरूले जमिन दिएका छन्। भूमिहारा नभनौँ, जमिन मालिकहरूले 20 एकड जमिन जिटिएलाई प्रदान गरेका छन् र त्यसमा लामो 1.5 किलोमिटर फुटपाथ, गजिबो, कफी हाउस, सँगसँगैमा ठुलो एउटा पार्किङ बनेको छ, जुन पार्किङमा लगभग 300 भन्दा बेसी गाडी बस्न सक्छ। शिव मन्दिर बृहत रूपमा शिव मन्दिर बनेको छ र त्यो शिव मन्दिर यो सबभन्दा अग्लो हो। त्यहाँबाट 360 डिग्रीमा सम्पूर्ण कुरो वरिपरि देख्न सकिन्छ। जस्तै दार्जिलिङ बजार तपाईँले अगाडि देख्नुहुन्छ, जस्तो आफ्नो अनुहार ऐनामा अनुहार हेरे जस्तो नेपाल सिमाना माने भन्ज्याङ देखिन्छ, सन्दकपुर फालुट नजिक देखिन्छ, मुनि हेऱ्यो भने एकपट्टि दरमदिन अर्कोपट्टि जोरथाङ देखिन्छ, सिक्किमका दुइटै ठाउँहरू भनी सिधा हेर्दा नाम्ची, चारधाम सम्पूर्ण कुरो देखिन्छ। अनि त्यहाँबाट कालिम्पोङको एक पार्ट पनि देखिन्छ भने कञ्चनजङ्घा लगाएर हिमाल रेन्ज डल्लै देखिन्छ। एकदमै राम्रो ठाउँ, दार्जिलिङ बजारदेखि नजिकमा शान्त र शून्य ठाउँ छ। त्यस टुरिज्म स्पोट बन्नु सुरु भएदेखि टुरिज्म क्षेत्रमा त्यहाँ धेरै काम गर्ने जिटिएले प्रयास गर्दैछ। अहिले धेरै टुरिस्टहरू पनि जाँदैछन्। होमस्टे सुरु गर्ने भनेर अध्यक्षले हिजो एउटा सुझाव पनि दिनुभयो। पानीको केही दुःख छ त्यहाँ, अलिकति मुनि उम्रेको पानीहरू छ र पानी ल्याउने पनि हिजो उहाँले त्यहाँ वचन दिनुभएको छ र त्यहाँ अझै दुई चारवटा काम गर्नु छ। त्यहाँ सानसानो कटेजहरू बन्नेवाला छ। एउटा ठुलो 108 फिटको मूर्ति राख्ने भन्ने पहिलादेखि नै एउटा प्रपोजल छ। 108 फिटको मूर्ति त्यहाँ राखेर सम्पूर्ण वरिपरिबाट देखोस् भन्ने एउटा जिटिएको दोस्रो चरणको काम फेरि चाँडै सुरु हुन्छ। कैँजले बजारदेखि 5 किलोमिटर माथि मेगेटार, जहाँ कैँजले बजारदेखि बाटो बनाएर लगिएको छ र यो एउटा जिटिएको एउटा ठुलो उपलब्धि हो त्यस क्षेत्रको मान्छेको लागि, त्यहाँका जनताको निम्ति। त्यहाँका केही खेतीबारी नहुने ठाउँमा जिटिएले एउटा पर्यटन क्षेत्रलाई नयाँ एउटा पर्यटन क्षेत्र एउटा मानचित्रभित्र कोरिँदैछ मेगेटारको र अवश्यै भोलिको दिनमा असल एउटा पर्यटन क्षेत्र हुन्छ भनी हामी सबैले आशा गरेका छौँ।
दाजु, जुन चाहिँ त्यो फर्स्ट फेजको काम हुँदैछ त्यो कतिको लागतमा चाहिँ उयो हुँदैछ त?
त्यो फर्स्ट फेजको काम तपाईँको 8.5 करोडको हो। त्यो फर्स्ट फेजको काम सकियो र चाँडै सेकेन्ड फेजको काम सुरु हुन्छ, सायद इलेक्सन पछि होला। सेकेन्ड फेजको काम फेरि चाँडै सुरु हुनेछ।
सन्दर्भमा पनि है, आगामी लोकसभा चुनावमा क्यान्डिडेट प्राय प्राय मोटामोटी सबै पार्टीले नै उठाउने या युनाइटेड भएर लड्ने त्यो प्रकारको चर्चा चलिरहेको छ है। तपाईँहरू पनि तेस्रो मोर्चामा अन्तर्भुक्त छ है तपाईँहरूको दल पनि, र यता टिएमसीसँग तपाईँहरूले अभियसली जोइन गर्नै पर्ने हुन्छ है।
हजुर हजुर।
तपाईँहरूको पार्टीले चाहिँ आफ्नो पार्टीको तर्फबाट दिनुहुन्छ या जिटी या टिएमसीको पार्टीको क्यान्डिडेटलाई सपोर्ट गर्नुहुन्छ? यसमा के तपाईँहरूको मतलब कस्तो सरसल्लाह चल्दैछ?
हेर्नुहोस्, एउटा कुरो फाइनल कुरो हो, हामी थर्ड फ्रन्टसँग छौँ, तेस्रो मोर्चासँग। हामी गोर्खा जनमुक्ति मोर्चा पनि यसपालि थर्ड फ्रन्टसँग मिलेर चुनाव लड्दैछ यसपालिको एमपी इलेक्सन। हामीलाई दुईपल्ट हामीले यहाँबाट बिजेपीलाई जिताएर पठायौँ, हामीलाई बिजेपीले गद्दार गर्यो, हामीलाई अहिलेसम्म केही गरिदिएन, केही भएन। इभन केही दिनु त छोड्नुहोस्, 105 दिनको स्ट्राइकमा हामी भोकै नाङ्गै लथालिङ्गै हुँदा पनि एक वचनसम्म नबोल्ने हाम्रो बिजेपी त्यति बेलाको बिजेपी पार्टी अनि हाम्रो एमपीलाई यसपालि हामी बिजेपीसँग नाता तोडेको छौँ। चाहे जो नै उठे पनि हामी बिजेपीलाई यसपालि भोट दिँदैनौँ। हामी तेस्रो मोर्चासँग सम्बन्धित छौँ र तेस्रो मोर्चालाई नै हामी जिताएर पठाउँछौँ। अब कुरा आयो क्यान्डिडेट सम्बन्धी।
क्यान्डिडेट सम्बन्धीमा तेस्रो मोर्चा र हाम्रो पार्टीको अध्यक्ष महासचिव मिटिङ बस्नुहुन्छ। उहाँले हामीलाई क्यान्डिडेट दिए भन्नु भने हामी क्यान्डिडेट एउटा असल क्यान्डिडेट दिन सक्छौँ, या उहाँको क्यान्डिडेट दिनुहुन्छ र हामीले सघाउनु पर्छ भने हामी पार्टी प्रेसिडेन्ट र महासचिवले जुन निर्णय लिनुहुन्छ त्यसमा हामी लागि पर्नेछौँ। तर एउटा कुरो, हामीले हेभीवेट भनेर ठुल्ठुलो नेताहरूलाई यहाँबाट जितेर पठायौँ। अहिलेको हाम्रो एमपी पनि केन्द्रीयको मन्त्रीसम्म बीजेपी पार्टीको भाइस प्रेसिडेन्ट, जसलाई भोट दिएर हाम्रो भोटले हामीले लोकसभामा पठायौँ, एउटा निर्वाचित सदस्य बनायौँ। उहाँले हाम्रो दुःख सुखको कुरो, दुःखको कुरो चाहिँ उहाँ लगेर संसदमा राखिदिनुहुन्छ, हाम्रो विगतको माग राखिदिनुहुन्छ, हाम्रो 11 जनजातिको कुरा राखिदिनुहुन्छ, हामीलाई सेन्ट्रल युनिभर्सिटी चाहिएको छ त्यो कुरो राखिदिनुहुन्छ भनेको उहाँले एउटै कुरो पनि गर्नु भएन। सरकारको भत्ता, हाम्रो भोटमा सरकारको भत्ता खाएर आज भोट लाउनेहरूलाई नै उहाँले नेपालको नागरिक भन्नुभयो र फेरि त्यस विषयमा फेरि उहाँले सुधारेर भन्नुभएको छ दुईजना भनेर, एउटा सिपाहीको छोरो अनि अर्को चाहिँ नेपालको नागरिकतामा विदेश गएको भनेर भनी देशको रक्षा गर्ने मान्छेलाई पनि आज नेपालको नागरिकता भन्नु एउटा एमपीले, अनि हाम्रै मान्छे चाहिँ नेपालको नागरिकतामा विदेश गएको भनेर जुन लाञ्छना लाउँछ त्यो प्रुफ गर्नुपर्छ एमपीले। चाँडोभन्दा त्यो चाँडो यो प्रुफ गरोस्। उहाँ एमपी हो, सरकारको मान्छे, सरकार चलाउने मान्छेले उसलाई भोट लाउँदा चाहिँ नेपालको नागरिकता नहुनु, उसलाई एमपी बनाउँदा चाहिँ विदेश गएको मान्छे नहुनु, आज ऊ अत्तालिएर के के बोली पठाउँदा चाहिँ उसले यसरी लाञ्छना लाउनु चाहिँ यो गोर्खा जातिमाथि, नेपाली जातिमाथि ठुलो एउटा लाञ्छना लागेको छ। यसको चाहिँ हामी घोर विरोध गर्छौँ र आलुवाको अनुहार हेरेरै, बीजेपीको अनुहार हेरेरै, हामीलाई केही नसकेको दुःख दुखेको हेरेरै हामी यसपालि पहाडको जनता कसैले पनि एक भोट पनि बीजेपीलाई दिने छैन। हेर्नुहोस्, हामी गोर्खा जाति, हामी देशको रक्षा गर्ने जाति, हामी अहिलेसम्म पनि देशको निम्ति हामीले हजारौँ हजारौँ दाजुभाइ गोर्खे सिपाहीले आफ्ना ज्यान दिइरहेका छन्। हाम्रा गोर्खा दाजुभाइ दिदीबहिनी धेरैले ज्यान दिइरहेका छन् भने धेरै आज सायद हजारौँ हजारौँ गोर्खा सिपाही भएर देशको रक्षा गरिरहने हामी गोर्खा जातिलाई यसरी नेपालको भनेर लाञ्छना लाउनु अनि अहिले बोलेर माफ माग्नु चाहिँ त्यो एउटा लाजमर्दो कुरो हो। हेर्नुहोस्, लाजमर्दो कुरो। उसले मैले भन्नु पर्थ्यो यदि आलुवालिया ठिक छ भने मैले भनेकै हो भन्नु पर्यो। अनि अहिले दुईजना चाहिँ, दुईजना भन्नुको मतलब उहाँले सिधा भन्दा हाम्रो पार्टीको अध्यक्ष र महासचिवको माथि उहाँले इङ्गित गरेको जस्तो हुन्छ। प्रमाण गरोस् न, ऊ एमपी हो, सरकार छ, सरकारको विभिन्न तन्त्रहरू छ, डिपार्टमेन्टहरू छ, त्यो लगाएर प्रमाण गरोस्। चाँडोभन्दा चाँडो आलुवाले प्रमाण गर्नुपर्छ। हामी यस विषयमा पनि फेरि हामी सायद केस, कोर्ट केस पनि गर्छौँ भनेर पार्टी अध्यक्षले भन्नुभएको छ र हामी सँगसँगैमा विभिन्न र्याली र जुलुस निकाल्छौँ। सायद यो र्याली र जुलुस हामी सिलगढीमा पनि निकाल्न तयारी छौँ। यो गोर्खा जातिमाथि सबभन्दा ठुलो अपमान हो, जसलाई चाहिँ हामीले भोट दियौँ, यो चाहिँ सबभन्दा ठुलो अपमान हो। योभन्दा ठुलो अपमान चाहिँ अरू हुने छैन। हामीलाई म 2007देखि नै गोर्खा जनमुक्ति मोर्चा सुरुदेखि नै जोडिएर आएको। त्यति बेलाको भूतपूर्व अध्यक्ष विमल गुरुङसँग पनि थिएँ र उहाँसँग जिटिएको टिकट पाएपछि रेलिङ कैजले समष्टिको सभासद भएर 5 वर्ष म सभासद भएर पनि बसेँ। विमल गुरुङ आज नहुँदा नराम्रो भन्नु हुँदैन। विमल गुरुङ यस्तो मान्छे जसले अफिस नगर्ने, मुखै भरमा अफिस चलाउने, कसैलाई के मन पर्यो दिइहाल, भनिहाल, गरिदिइहाल भन्ने, कति कुरो गएर आश्वासन जनतालाई प्रत्येक ठाउँ प्रत्येक ठाउँ दिने तर काम नहुने, त्यस्तो थुप्रो उदाहरण हामीसँग छ। उसकोमा गयो नोकरी मागे, ए ल भयो म गरिदिन्छु भन्ने, हेर्नुहोस् चारपट्टि जाने घुम्ने पदयात्रा गर्दा माझदाको माझदा गाडीहरू मान्छेले चढाएको एप्लिकेसन लिएर आयो। त्यो एप्लिकेसन तपाईँ पनि अहिले जानुहोस्, पातले अफिसको तलमुनि अहिले पनि तपाईँले कुहिरहेको देख्नुहुन्छ। यदि इमान्दार हुनु हो भने त्यो फाइल लालकोठीमा हुनुपर्थ्यो, अफिसमा हुनुपर्थ्यो। उसले पार्टी अफिसको मुनि लगेर थन्काइदियो। कसै उहाँले कुनै शिक्षित व्यक्तिलाई कुनै दिन कदर गर्नु भएन, त्यो अनुसारले काम कहिले गर्नु भएन। विनय तामाङ र उहाँको काम कुरो गरेमा आकाश पाताल फरक छ।
विनय तामाङले पार्टीलाई, पार्टी क्याडरलाई र पार्टीको जनसभालाई बेसी ध्यान दिएको छैन, उसले अफिसियल कुरोमा ध्यान दिएको छ। दिनरात लालकोठीमा बेलुकासम्म खट्छ, रातिसम्म ऊ खटिरहेको हुन्छ। कलकत्ता ठेलीको ठेली कागजपत्र लगेर कलकत्ता गएर काम गरेको छ। हेर्नुहोस् त, सानो उदाहरण, रोहिणीको बाटो जुन बाटोमा ट्याक्स लगाइन्थ्यो, ट्याक्स हटाउनु भयो, त्यो ठुलो कुरो हो। हेर्नुहोस्, अनि समयमा त्यो रोडलाई सुभाष घिसिङ रोड भनेर नामाकरण गर्नुभयो, के त्यो ठुलो कुरो होइन? त्यो त ठुलो कुरो हो, सबभन्दा ठुलो कुरो। एउटा नेताले अर्को नेतालाई रेस्पेक्ट गर्नु, एउटा नेतृत्वले अर्को नेतृत्वलाई रेस्पेक्ट गर्नु ठुलो कुरो हो। उहाँले आफ्नो पार्टी अर्को पार्टी नछुटाई सुभाष घिसिङको नाममा त्यो मार्ग राखिदिनु। समयमा हामीले स्टेट युनिभर्सिटी पायौँ। हेर्नुहोस् त, पाउँदो रहेछौँ नि त, झगडा गर्दा केही हुँदैछ, मिल्दाखेरि पायौँ। स्टेट युनिभर्सिटी भनेको सानो कुरो हो। हेर्नुहोस्, बिटी कलेजको तपाईँले हिजो जस्तो देख्नुभयो, पिटिटिआई दार्जिलिङ, जसको डाइटको लगभग 1.5 करोड पैसा 2015मै आएको, त्यो पैसा फर्केर गएको थियो। यसपालि फेरि पिटिटिआईको नयाँ कमिटी गभर्निङ बडी गठन भयो, म पनि भएँ, छिरिङ दाहाल म्याडम हाम्रो चेयरम्यान हुनुभयो। उहाँले खोजेर ल्याएर डाइट दार्जिलिङको शिलान्यास भयो हिजो अस्ति 2 तारिकको दिन, 16 करोडको बनिँदैछ। हेर्नुहोस्, अहिले प्राइमेरी स्कुलको एपोइन्टमेन्टको कुरा चल्दैछ, प्रोसेस हुँदैछ, धमाधम फर्म लाँदैछन् 2 तारिकदेखि। त्यो 15 तारिक 2015मा गर्नु सक्ने हो, सेङ्सन 2015मा स्टेट गभर्मेन्टले पठाएको छ, आजसम्म रोकेर राखे। हेर्नुहोस्, आज हामीले 19 सालमा सुरु गर्दैछौँ। हाई स्कुलको टिचरको थुप्रो कुरो हुँदैछ, विकासमा थुप्रो कुरो, गाउँ बस्तीमा बाटो पानी स्कुल थुप्रो कुरो भइरहेको छ, त्यो तपाईँहरू सबैले देख्नु भएको छ। आज विनय तामाङ भनेपछि पहाडमा विकास सम्झिन्छ अनि शान्ति समयमा पहाडमा आज विनय तामाङ गोर्खा जनमुक्ति मोर्चाले एउटा राम राज्य दिएको छ। अवश्य भोलिको दिनमा दार्जिलिङमा शान्ति सँगसँगै दार्जिलिङको पुरानो गरिमामय फर्काएर ल्याएर पहाडलाई शान्ति सँगसँगै हाम्रो विगतको मान, हाम्रो गोर्खा जातिको अस्तित्व र चिनारीको कुरा सँगसँगै पहाडको सम्पूर्ण गरिब दाजुभाइ दिदीबहिनी, कमानमा बस्ने दाजुभाइ दिदीबहिनीले शान्तिको सास चाँडै फेर्न पाउनुहुन्छ, सुख शान्तिसँग बिताउन सक्छौँ भन्ने हामीले ठुलो आशा र भरोसा सँगसँगै उहाँमाथि सँगसँगै लिएर पार्टी सम्पूर्णले यस विषयमा काम।